नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू सरल तरिकाले बनाएर तपाईले बुझ्ने तरिकाले बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र केही त्यस्ता समस्याहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने कृपया तपाईले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यस कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने जुन विषय छ तपाईहरूको, त्यसको हामी आज एकाइ 4 मा रहेको मेरो वास्तविक पहिचान भन्ने पाठ पढ्न जाँदैछौँ। र हेर्नुहोस् त, यहाँ लेखेको रहेछ मेरो वास्तविक पहिचान भनेर दिएको छ है त। मलाई विश्वास छ हैन, तपाईहरूले अगाडि पनि यस्तै एउटा पाठ पढ्नुभएको छ है त। त्यहाँ पनि मेरो वास्तविक पहिचान भनेरै पढ्नुभएको थियो होला। सायद एकाइ तपाईँको एकाइ 2 मा रहेको मानवीय मूल्य मान्यतामा मेरो वास्तविक पहिचान भनेर पाठ 2 मै तपाईँले पढ्नुभएको थियो। त्यसै गरी आज हामी फेरि त्यही कुरा, त्यस्तै त्यस्तै कुराहरू यो सामूहिक जीवन पद्धति र विविधतामा पाठ 2 मै मेरो वास्तविक पहिचान पढ्न लागिरहेका छौँ है त। त्यस्तै हामीहरूलाई थाहा छ, अगाडि पनि हामीले पढिसकेका छौँ, बुझिसकेका छौँ हैन। वास्तविक पहिचान भनेको के रहेछ त? राष्ट्रलाई माया गर्नुपर्ने रहेछ, राष्ट्रको हितको लागि काम गर्नुपर्ने रहेछ हैन। हामीले पहिचान दिँदाखेरि आफ्नो मात्र पहिचान नदिएर समाजको, राष्ट्रको पहिचान दिनुपर्ने हुन्छ हैन। राष्ट्रिय सम्पदाहरूले हाम्रो अथवा हामीलाई विश्व सामु चिनाएको छ भन्ने जस्ता कुराको बारेमा त्यहाँ हामी धेरै चर्चा गरेका थियौँ। र यस्तै यस्तै कुराहरू छ हैन, कुराहरू उस्तै हुन्, हामी यस पाठलाई पढ्नुपर्ने हुन्छ, अगाडि पढ्यौँ भनेर हामीले छोड्नु हुँदैन। त्यस्तै यहाँ लेखेको रहेछ, अब हामीले सिधै यो पाठतिर अगाडि बढौँ है त। यहाँ तपाईँलाई लेखेको छ अपेक्षित व्यवहार भनेको छ है त। अपेक्षित व्यवहार भनेको यी व्यवहारहरू हामीले आफ्नो दैनिकी जीवनमा लागू गर्नुपर्ने हैन, अत्यन्त महत्त्वपूर्ण व्यवहार भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। त्यस्तै के के रहेछन् त? नैतिक विकासमा सहयोग पुर्याउने, स्थानीय अभ्यासमा लाग्न भनेको छ है त। नैतिक विकासमा सहयोग पुर्याउने, स्थानीय अभ्यासमा लाग्नको लागि हामीलाई नैतिक शिक्षाको धेरै भूमिका रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै असल सोचाइ राखी अरूको हितका लागि काम गर्ने हैन, हामीले सधैँ असल विचार राख्नुपर्छ भन्ने जस्ता कुराहरू पढिसकेका छौँ हैन। असल विचार राखेर अथवा सोचाइ राखेर केही काम गऱ्यौँ भने के हुन्छ त? त्यो काम फलदायी हुन्छ भनेर बुझेका थियौँ। त्यस्तै अब हामीले के गर्नु पर्यो त? असल सोचाइ राखेर अरूको हितको लागि हैन, अरूलाई पनि फाइदा होस् भनेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यस्तै असल कामका लागि स्थानीय समुदायलाई प्रेरित गर्ने हैन, राम्रो काम गर्नुपर्छ है भनेर हामीले अरूलाई पनि सिकाउनु पर्ने हुन्छ हैन। त्यस्तै स्थानीय समस्याको पहिचान गरी समाधान गर्ने हैन, स्थानीयमा हैन, हाम्रो गाउँठाउँ समाजमा के कस्ता समस्याहरू छन् हैन, के कस्ता विकृतिहरू छन्, त्यस्ताको हामीले पहिचान गरेर त्यसलाई के कसरी हटाउन सक्छौँ हैन, समुदायबाट हटाउन सक्छौँ भन्ने कुरा हामीले के गर्नुपर्ने हुन्छ त? आफ्नो गाउँठाउँमा रहेका, समुदायमा रहेका जनताहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यस्तै समय र सम्पत्तिको सदुपयोग गर्ने हैन, समय के कस्तो चलिरहेको छ हैन, त्यतिखेर के कस्तो आम्दानी हुनुपर्छ भन्ने जस्ता कुराहरूको हामीले बुझ्नुपर्ने हुन्छ। र समयअनुसार हामीले सम्पत्तिको, आफूसँग भएका सम्पत्तिको सदुपयोग पनि गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब हामी यस पाठमा के लेखेको छ पढौँ है त। हेर्नुहोस्, मेरो वास्तविक पहिचान भनेको छ। त्यस्तै यहाँ लेखेको रहेछ, म पढ्छु, तपाईँहरू सुन्नुहोस् र सक्नुहुन्छ भने म सँगसँगै पढ्नुहोला। सुन्तले गाउँमा, सन्तुले नभन्नुहोला, सुन्तले गाउँमा पानीको अति नै दुःख थियो। खेतीपातीका लागि मात्र नभएर गाउँमा खाने पानीकै समस्या थियो हैन। एउटा सुन्तले गाउँ भन्ने रहेछ, त्यो गाउँमा पानीको एकदम धेरै दुःख रहेछ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ हैन। खानाको लागि मात्र नभएर खेतीपातीका लागि पनि के रहेछ त? सुन्तले गाउँमा पानीको अति नै धेरै दुःख रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। गाउँलेहरू टाढाको छाँगे खोलाबाट पानी बोकेर ल्याउँथे हैन। धेरै समय लगाएर हैन, धेरै टाढा छाँगे खोला रहेछ, त्यहाँबाट पानी बोकेर उनीहरू ल्याउने गर्ने रहेछन्। त्यस्तै बिहान झिसमिसेमा नै गाउँलेहरू जम्मा हुन्थे। घर घरमा आपसमा निन्द्राबाट बिउजँदै हल्ली खल्ली गर्दै उनीहरू खोलामा जान्थे। पानी लिएर आउँदा बिहानको समय बितिसकेको हुन्थ्यो। घरमा खाना ढिला भएर बालबालिका कहिल्यै पनि ठिक समयमा विद्यालय पुग्दैनथे। अरू गाउँका मानिस पानीको दुःख खेप्नुपर्छ भनेर सुन्तले गाउँका मानिससँग छोरी चेलीको विवाह गरिदिन पनि हिचकिचाउँथे। हेर्नुहोस्, पानीको समस्याले गर्दाखेरि हेर्नुहोस् त, सुन्तले गाउँमा बाहिरका हैन अन्य अरू गाउँका मानिसहरूले आफ्नो छोरीलाई बिहे गरेर पठाउँदैन रहेछन् है त। पानीको दुःख पर्छ हैन, धेरै टाढा गएर पानी बोकेर ल्याउनु पर्छ भनेर है त डराउने रहेछन् छोरी चेलीको बिहे गराउनलाई। कहाँ? सुन्तले गाउँमा। किन भन्दाखेरि पानीको दुःखले गर्दाखेरि भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सुन्तले गाउँका गाई र बाख्रा पनि खान छागे खोलामै पुग्थे हैन। धेरै टाढा हिँड्दै हिँड्दै पानी खानको लागि गाई बाख्रा पनि, ती जन्तुहरू पनि, ती वस्तुहरू पनि छागे खोलामै पुग्नुपर्ने रहेछ। लुगा धुन र नुहाउन पनि गाउँले छागे खोलामै जान्थे। जङ्गलबाट आएको चितुवाले पानी खाइरहेका गाई र बाख्रालाई झम्टेर मार्थ्यो। पानीको दुःखले गाउँलेले बसाइ सर्ने विचार पनि गरे। सरसल्लाह गर्दा जन्मेको ठाउँ भरसक नछोड्नु भन्ने निचोड निस्क्यो हैन। हामी जुन ठाउँमा जन्मेका छौँ त्यो ठाउँलाई छोड्नु हुँदैन हैन, त्यो ठाउँको लागि माया गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ हैन। त्यस्तै सरसल्लाह गर्दा जन्मेको ठाउँ भरसक नछोड्नु भन्ने निचोड निस्क्यो हैन। त्यसो हुँदा उनीहरूलाई बसाइ सार्न चाहेनन्। गाउँमा एउटा दलित परिवार बस्थ्यो हैन। दलित भनेको अलि निम्न हैन, हामीले भन्छौँ गाउँठाउँमा अलि अछुत हुने हैन, हामीले छुने, उसले छोएको पानी नखाने परिवारहरूलाई हामीले दलित भन्छौँ हैन। त्यसै गरी परिवारकी गङ्गा हैन, त्यसै परिवारकी गङ्गा गाउँकै प्राथमिक विद्यालयको शिक्षिका थिइन्। उनी के रहेछन् त? त्यो दलित परिवारकी एउटा चेली गङ्गा, जसको नाम गङ्गा थियो, उनी त्यही प्राथमिक विद्यालयमा पढाउने रहेछन्। एक दिन गङ्गा घरमा बसिरहेकी थिइन्। उनको घर अगाडि टाढासम्म पुग्ने ठुलो बाटो थियो। त्यसैबाट दुईजना बटुवा आएर गङ्गासँग खानेपानी मागे। गङ्गा घरभित्र पानी लिन गइन्, तर घरमा खानेपानी अलिकति पनि रहेनछ। बटुवामध्ये एकजना बिरामी जस्ता देखिन्थे। उनीहरू पानी नखाई बाटो लागे। गङ्गालाई घरमा आएका अतिथिलाई खाने पानी समेत दिन नसकेकोमा साह्रै दुःख लाग्यो। उनले सानामा पढ्दा सुनेकी थिइन्, जतिसुकै गरिब भए पनि अतिथिलाई मिठो बोली वचन गर्ने, बस्न आसन दिने र पानी खान दिने घर परिवार असल हो भन्ने कुरा उनले सानै बच्चैदेखि सुनिरहेकी रहेछिन्। गङ्गालाई असाध्यै छटपटी भयो। उनलाई धेरै टेन्सन भयो, चिन्तित भइन् हैन, आफ्नो घरमा आएका पाहुनालाई पनि आफूले पानी खुवाउन सकेन भनेर। उनलाई मानिस हुनु पनि व्यर्थ जस्तो लाग्यो हैन। मैले आज के गरेँ, यस्तो पाप के भयो मबाट भनेर उनले सोच्न थालेछिन्। त्यस्तै हाम्रो धर्मग्रन्थ अनुसार पनि के भन्छ त, अतिथिहरूलाई हामीले सेवा सत्कार गर्नुपर्छ, अतिथि देव भव भनेर तपाईँले कतै कतै सुन्नुभएको होला हैन। अतिथि भनेको के हुन् त, भगवान हुन् भनेर हामीले भन्ने गर्छौँ है। त्यस्तै गङ्गालाई बेलुका पनि निन्द्रा लागेन, उनलाई छटपटी भयो दिउँसोको कुराले। गाउँमा यति धेरै मानिस छन्, उनले मान्नुपर्ने र जान्ने सुन्ने पनि धेरै छन्, खानेपानीको समस्या समाधान गर्ने सोचाइ कसैको छैन। उनी यस्तै यस्तै सोच्न थालिन्। गङ्गाले अलिकति पैसा बचाएर राखेकी थिइन्। उनले त्यो पैसाले त्यही नै काम गरौँला भनेर कुनै तयारी गरेकी थिएनन्। उनलाई सच्चा कमाइबाट जम्मा गरेको धनले आपद विपद पर्दा सहयोग गर्छ भन्ने थाहा थियो। गङ्गाले मनमनै नयाँ काम गर्ने योजना बनाइन्। केही समयपछि विद्यालयमा जाडो बिदा सुरु भयो हैन। हामीलाई थाहा छ विद्यालयहरूमा गर्मीको साथसाथै जाडोको पनि बिदा दिन्छ भन्ने कुराहरू हैन। त्यस्तै जाडो बिदा सुरु भएछ। गाउँमा गङ्गाले आफ्नो निजी खर्चमा पानी ट्याङ्की बनाउन सुरु गरिन्। उनले आफ्नै पैसा आफ्नै लगानी लगाएर हैन खानेपानीको समस्यालाई दूर गर्नको लागि ट्याङ्की बनाउन सुरु गरेछिन्। पाइप बिछ्याउने काम गाउँसम्म पुग्दा नपुग्दै गङ्गाले पानी ट्याङ्की बनाएर तयार पारिन्। गाउँमा पानी आउने भयो भनेर गाउँले पनि खुसी भए। कसै कसैले निजी खर्च लगाएर बनाएको हुँदा पानी ट्याङ्कीको नामाकरण गङ्गाको नामबाट गर्नुपर्छ भन्ने प्रस्ताव पनि गरेछन्। गङ्गाले मानिनन्। उनले मैले मेरो नामका लागि काम गरेको होइन, अरूको हितका लागि गरेको हो भनिन्। उनले ट्याङ्कीको वरिपरि फोहोर नगर्न गाउँलेलाई अनुरोध गरिन्, हैन। अब यो हाम्रो खानेपानी हो, हैन, यहाँ हामीले पानी सङ्कलन गर्छौँ। यस्ता खानेपानीको छेउछाउतिर हामीले फोहोरहरू फाल्नु हुँदैन, सरसफाइ गर्नुपर्छ भनेर गाउँलेलाई सिकाइन्, अनुरोध पनि गरिछन्। उनले आफ्नै खर्चमा ट्याङ्कीको सुरक्षाका लागि वरिपरिबाट बार्न पनि लगाइन्, हैन, तारेबारले बार्न लगाएछिन्, हैन। वरिपरि बोट बिरुवा रोपियो, छेउमा चौतारो बनाइयो। ट्याङ्कीमा पानी झरेको दिनदेखि गङ्गा र गाउँलेको दुःख र छटपटी हटेको छ। सबैको मनमा शान्ति छाएको छ। गाउँलेको पानीको समस्या टरेको छ। उनीहरूको समयको बचत भएको छ, हैन। बिहान उठेर, हैन, छागे खोलासम्म पुग्ने समय उनीहरूको बचत भइसकेको छ। गाई बाख्राले चितुवाले, हैन, गाई बाख्राले चितुवाको शिकार हुनु परेको छैन। तिनले अगाउन्जेल पानी खान पाएका छन्। बढी भएको पानीले गाउँलेले तरकारी खेती गरेका छन्। पानी लगाउने अथवा पानी लाउने पालो लगाइएको छ। टाढा टाढा हिँडेका बटुवा पनि सुन्तले पुगेपछि त पानी खान पाइन्छ भन्छन्। छिमेकी गाउँले गाउँ त सुन्तले जस्तो पो हुनुपर्छ भन्छन्। सबै गाउँलेले गङ्गालाई जलदेवताले आशीर्वाद दिएको ठान्छन् र सम्मान पनि गर्छन्। राम्रो काम गरेपछि सबैले हामीलाई सम्मान गर्छन् है त। हाम्रो नाम धेरै ठाउँतिर फैलिन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ। उनलाई समाज सेवा गरेकोमा, हैन, गरेकामा यस वर्ष गाउँ विकास समितिले पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। यसरी हामीले मेरो वास्तविक पहिचान भन्ने पाठ पढिसकेका छौँ। हामीले, हैन, आफ्नो राष्ट्रको साथसाथै आफ्नो समुदायको पनि भलो हुने काम गर्नुपर्ने हुन्छ, हैन। हामी आफ्नो नामको लागि काम गर्ने होइन, हामीले जनसेवाको लागि काम गर्नुपर्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। र यसरी हामीले यो पाठ 2 मा रहेको मेरो वास्तविक पहिचान भनेर पाठ दिएको थियो। यो पाठ हामीले पढिसकेका छौँ र हामी पनि गङ्गाबाट धेरै प्रेरणा लिन सक्छौँ, हैन। समाजको सेवाको लागि सधैँ तत्पर लाग्नुपर्छ भन्ने प्रेरणा यस पाठले दिएको छ। र त्यस्तै यहाँ यस पाठको सारांश पनि दिएको छ भाइ बहिनीहरू। के दिएको रहेछ हेरौँ है त। यहाँ छ, मानिसले आफ्नै स्तर र परिवेशमा रहेर पनि नैतिक कामद्वारा उदाहरण पेश गर्न सक्छ है त। आफ्नो जस्तो स्तर भए पनि, हैन, जस्तो परिवेशमा रहे पनि, हैन, मानिसले राम्रो काम गरेर अरूलाई प्रेरणा पनि दिन सक्छ भन्ने कुरा यस पाठले सिकाएको छ। त्यस्तै असल कामका लागि उपदेशभन्दा अभ्यास बढी प्रभावकारी हुन्छ भन्ने कुरा यस पाठले हामीलाई सिकाउन खोजेको छ। दृढ अठोट र सक्रियताबाट सामुदायिक हितका लागि काम गर्न सकिन्छ। असल मानिसको असल कामले समाजलाई नै के गर्छ त, परिवर्तन पनि गर्न सकिन्छ भन्ने तपाईलाई यस पाठले सन्देश दिन खोजेको छ। र आँट र इच्छा हुनुपर्छ है त। आँट र इच्छा भएपछि हामीले उपाय निकाल्न सक्छौँ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसले के गर्छ त, आँट र इच्छाले सकारात्मक परिणाम दिन्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले यो पाठ 2 मेरो वास्तविक पहिचान भन्ने पाठ पढिसकेका छौँ। अब हामी यस पाठको अभ्यास गर्न जाँदैछौँ। भाइ बहिनीहरू सबैजनाले ध्यान दिएर अभ्यास गर्नुहोला है त। त्यस्तै यहाँ छ 1 नम्बरमा तपाईलाई भनेको रहेछ, आफूलाई ठिक लागेको कुरा ठिक र बेठिक लागेका कुरामा बेठिक चिन्ह लगाऊ भनेको छ। अब हामीले यहाँ पढेर ठिक र बेठिक छुट्याउनु पर्ने हुन्छ है त। त्यस्तै यहाँ तपाईलाई दिएको छ, नैतिकता बढाउने सामूहिक काममा सहभागी हुनुपर्छ भनेको छ। हो, यो ठिक वाक्य हो हैन। कुनै पनि कामले के दिनुपर्छ त, प्रेरणा दिनुपर्छ। नैतिकता बढाउने त्यस्ता सामुदायिक कार्यहरूमा अथवा काममा हामीहरू सहभागी हुनुपर्छ। त्यस्तै गाउँको समस्या समाधान गर्नुभन्दा बसाइ सर्नु राम्रो हुन्छ भनेको छ, यो गलत हो। हामीले हैन केही समस्या आयो भनेर ठाउँलाई छोड्नु हुँदैन, हामी त्यो समस्याको समाधान गर्नुमा अगाडि बढ्नुपर्छ है त। त्यस्तै अतिथिलाई खाने पानी दिनु ठिक होइन भनेको छ, बेठिक हो।
यो वाक्य बेठिक छ, हामीले अतिथिहरूलाई खानेपानी दिनुपर्ने हुन्छ। त्यस्तै कमाइको केही अंश सामूहिक काममा खर्च गर्नुपर्छ। हो, तपाईँले दान दक्षिणा गर्नुपर्छ भनेर मैले अगाडिदेखि नै भनिरहेको छु। यो भनेकै के हो त? आफूले कमाएको केही अंश 10% जति हामीले समाजको भलोको लागि अथवा समाजको कामका लागि खर्च गर्नुपर्छ अथवा दान गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै आफ्नो खर्चले गरेको काममा आफ्नै मात्र नाम हुनुपर्छ भनेको छ, यो गलत हो हैन। त्यस्तो त हामीले गरेको सहयोग भएन है त, हामीले कमाउन खोजेको नाम मात्र भयो है, यस्तो गर्नु हुँदैन। त्यस्तै आफ्नो टोल र छिमेकीलाई उदाहरणीय बनाउनुपर्छ भनेको छ। हो, हामीले राम्रो काम असल काम गरेर हाम्रो टोलहरूलाई हैन, आफू बस्ने टोल र छिमेकीहरूलाई के दिनुपर्छ? उदाहरणीय बनाउनुपर्छ। त्यसै सकारात्मक परिवर्तनका लागि आफै सक्रिय हुनुपर्छ। हो, हामी यदि समाजमा परिवर्तन ल्याउन चाहन्छौँ हैन, राम्रो परिवर्तन ल्याउन चाहन्छौँ भने हामी आफै हरेक व्यक्ति आफ्नो ठाउँबाट सक्रिय हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। त्यस्तै अब हामी खाली ठाउँमा जाँदैछौँ। हेर्नुहोस्, तपाईँलाई यहाँ सोधेको छ, सुन्तले गाउँमा पानीको के थियो त? समस्या थियो है त। त्यसै गाउँलेले डटडट पनि विचार गरे, के गरे? बसाइ सर्ने पनि विचार गरेका थिए। त्यस्तै बटुवालाई गङ्गाले खानेपानी दिन सकिनन्। तपाईँलाई गाह्रो हुन्छ भने म रङ लगाइदिन्छु, समस्या बसाइ सर्ने सकिनन् भनेर। त्यस्तै अतिथिलाई मिठो बोली वचन गर्ने घर परिवार के हुन्छ त? असल हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। त्यस्तै गङ्गाले पैसा बचाएर राखेकी थिइन् हैन, उनले त्यही गाउँको माध्यमिक विद्यालयमा अथवा त्यही गाउँको विद्यालयमा पढाउँथिन् र उनले केही रकम सँगालेर राखेकी रहेछन्, बचाएर राखेकी रहेछन्। त्यस्तै गङ्गाको योजनालाई गाउँपालिकाले सहयोग गर्यो है, सहयोग गरेको थियो नि त। त्यस्तै पानी ट्याङ्की बनेपछि गङ्गाको नाम मनमा शान्ति भयो है त, शान्ति छ। त्यस्तै सुन्तले गाउँबाट नैतिक अभ्यासको प्रेरणा पाइन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यही पाठको खाली ठाउँहरू थियो, हामीले बुझिसकेका थियौँ, यी खाली ठाउँहरू गरिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाँदैछौँ। सबैजनाले अभ्यास 3 मा हेर्नुहोस्, जोडा मिलाउनुहोस् भनेको छ। तपाईँको पान्नाको वल्लो र पल्लोपट्टि छ। अब मैले यहाँनिर देखाउँछु, हेर्नुहोस्, यहीँ जोडा मिलाएर देखाउँछु यसरी। खण्ड अमा छ बालबालिकाका समस्या, गाउँले बसाई, अतिथिलाई खानेपानी दिन नसक्दा, सच्चा धनले आपद विपदमा, गङ्गाको प्रयासले, गङ्गाले खानेपानी ल्याउन, गङ्गाको अथवा गङ्गाले नामका लागि भनेर दिएको छ। र खण्ड आमा सर्न चाहेनन्, गङ्गा दुखी भइन्, गाविसमा अनुरोध गरिन्, काम गरेकी थिइन्, विद्यालय पुग्दैनथ्यो, आमाले जस्तो सहयोग गर्छ हैन, सुन्तलेमा खानेपानी आयो, खेतमा जान्थे भनेर यस्तो लेखेको छ। अब हेरौँ है त, बालबालिका समस्या, बालबालिकाका समयमा अथवा बालबालिका समयमा विद्यालय पुग्दैनथ्यो हैन, के को खानेपानी समस्याले गर्दाखेरि हैन। अब उनका आमा बुवाहरू टाढा जान्थे हैन, एउटा खोलामा जानुहुन्थ्यो, कुन खोलामा भन्नुहोस् त? छागे खोलामा जानुहुन्थ्यो पानी भर्नको लागि 3-4 घन्टा लगाएर हैन। बिहानको समय धेरै बर्बाद हुने कुराहरू हामी पढिसकेका छौँ। त्यस्तै गाउँलेले बसाइ सर्न चाहेनन् हैन, बसाइ सर्ने कुरा त गरे तर उनीहरू बसाइ सरेनन्। त्यस्तै छ अतिथिलाई खानेपानी दिन नसक्दा गङ्गा के भइन् त? दुखी भएकी थिइन् है त। उनलाई चिन्ता भएको थियो, छटपटी भएको थियो हैन। त्यही चिन्ता र त्यही छटपटीले गर्दाखेरि उनले आफूले सँगालेको, आफूले जम्मा गरेको पैसाले पानी ट्याङ्की बनाएकी हुन्। त्यस्तै छ सच्चा धनले आपद विपदमा के गर्छ त? यहाँ छ सच्चा धनले आपद विपदमा लेखेको छ, यहाँ मिल्ने छैन है त। खेतमा जान्थे, विद्यालय पुग्दैन थियो, काम गरेकी थिइन्, आमाले जस्तो सहयोग गर्छ। हो, सच्चा धनले आपद विपदमा आमाले जस्तो सहयोग गर्छ भनेर जोडा मिलाउनु पर्ने हुन्छ। त्यस्तै अर्को छ गङ्गाको प्रयासले के भयो त? सुन्तलेमा खानेपानी आयो भनेर तपाईँ जोडा मिलाउन सक्नुहुन्छ। त्यस्तै गङ्गाले खानेपानी ल्याउन के गरिन् त? गाविसमा अनुरोध गरिन् हैन। त्यस्तै अर्को छ गङ्गाले नामका लागि काम गरेकी थिएनन् भनेर हामीले जोडा मिलाउन सक्छौँ है त। ल, तपाईँहरूले पनि जोडा मिलाइसक्नुभयो होला म साथसाथै हैन। अब हामी अर्को अभ्यासमा जाँदैछौँ।
हेर्नुहोस्, अर्को अभ्यासमा के सोधेको छ, छोटो उत्तर लेख भनेको छ। अब हामीले यो पाठको आधारमा छोटा उत्तरहरू लेख्नुपर्ने हुन्छ आफ्नै मौलिक भाषामा है त, तपाईँले बुझेको आधारमा उत्तरहरू लेख्नुपर्ने हुन्छ। त्यस्तै म तपाईँहरूलाई सिकाउँछु, तपाईँहरूले लेख्नुहोला। त्यस्तै बालबालिका समयमा विद्यालय नपुग्नुको कारण के हो भनेको छ। के हो त? पानीको समस्या हो है त। पानीको समस्याको कारणले गर्दाखेरि आमाहरू हैन, उनका अभिभावकहरू कहाँ जान्थे त? छाँगे खोलामा जान्थे, धेरै समय लगाएर पानी ल्याउनलाई। त्यस कारणले समयमा खाना पाउँदैनथे हैन, त्यही भएर उनीहरू समयमा विद्यालय पनि पुग्न सकेका थिएनन् भनेर लेख्न सक्नुहुन्छ। अथवा बालबालिका समयमा विद्यालय नपुग्नुको कारण पानी हो अथवा पानीको समस्या हो भनेर लेख्नुहोला। त्यस्तै खमा छ, गाउँलेले किन बसाइ सर्न चाहेनन् भनेको छ हैन। गाउँलेले किन बसाइ सर्न चाहेनन् त भन्नुहोस् त? किन भनेपछि के हुन्छ त? आफू जन्मेको ठाउँ हैन भर्सक नछोड्नु भन्ने निचोड छ है त। हामीले आफू जन्मेको ठाउँलाई कहिले पनि छोड्नु हुँदैन भन्ने चलन छ। त्यसैले अथवा आफू जन्मेको ठाउँको मायाले गर्दाखेरि उनीहरू बसाइ सर्न चाहेनन् लेख्न सक्नुहुन्छ। गाउँलेले आफ्नो ठाउँको, आफू जन्मेको ठाउँको मायाले गर्दाखेरि बसाइ सर्न चाहेनन् लेख्नुहोला। त्यस्तै गङ्गाले सानी छँदा के सुनेकी थिइन् भनेको छ। गङ्गाले सानी छँदाखेरि के सुनेकी थिइन् त? जतिसुकै गरिब भए पनि अतिथिलाई मिठो बोली वचन गर्ने, बस्न आसन दिने र पानी खान दिने घर परिवार असल हो भन्ने कुरा उनले सुनेकी थिइन्। यहाँ छ, उनले सानामा पढ्दा सुनेकी थिइन् भनेको छ। यही कुराहरू तपाईँले लेख्नुहोला, कोष्टकमा भएका कुराहरू मैले पनि भनिसकेको छु। त्यस्तै अर्को छ, गङ्गाले बचाएको पैसा के गर्न तयारी गरेकी थिइन् भनेको छ। गङ्गाले बचाएको पैसा के गर्न तयारी गरेकी रहेछन् त? पानी ट्याङ्की बनाउनको लागि भनेर लेख्नुहोला। त्यस्तै गङ्गाले गाउँलेको कुन प्रस्ताव मानिनन् भनेको छ। गङ्गाले कुन प्रस्ताव मानिनन् त? ट्याङ्की गङ्गाको पैसाले बनेको हो, त्यसैले यो ट्याङ्कीको नाम गङ्गाको नामबाट राख्नुपर्छ भनेका थिए। त्यही कुरालाई उनले प्रस्ताव गरेकी थिएनन् है त, मानिनन् भनेर लेख्नुहोस्। गाउँलेले गाउँलेको ट्याङ्की हैन, गाउँलेले अथवा गङ्गाले गाउँलेको गङ्गाले आफ्नै खर्चबाट बनाएको ट्याङ्कीको नाम गङ्गाको नामबाट राख्नुपर्छ भन्ने प्रस्ताव थियो। त्यही प्रस्तावलाई अस्वीकार गरेकी थिइन् अथवा मानेकी थिएनन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै ट्याङ्कीको सुरक्षा कसरी गरिएको छ भनेको छ। ट्याङ्कीको सुरक्षा कसरी गरिएको छ त? त्यसको वरिपरि सरसफाइ गरेर काँडे तारले बार लगाएर गरिएको छ भनेर लेख्नुहोला। त्यस्तै गाउँले गङ्गालाई के भनेर सम्मान गर्छन् भनेको छ। गाउँलेले गङ्गालाई के भनेर सम्मान गर्छन् त? जलदेवताको आशीर्वाद हैन अथवा जलदेवता भनेर उनलाई सम्मान गर्छन् भनेर लेख्नुहोला। यहाँ मैले लेखिदिन्छु, यो जलदेवता भनेर तपाईँले लेख्नुहोस्, जलदेवता। गाउँलेले गङ्गालाई जलदेवता भनेर सम्मान गर्छन् हैन। किन भन्दाखेरि धेरै टाढाबाट पानीको समस्या हैन, पानीको समस्या भएर धेरै टाढाबाट लिनु पर्थ्यो, तर गङ्गाले आफ्नै गाउँमा आफ्नै लगानीमा ट्याङ्की बनाएर हैन गाउँलेको समस्यालाई दूर गरेकी छिन्, हटाइदिएकी छिन्। त्यसैले सबैले उनलाई जलपरी अथवा जलदेवता भनेर ठान्छन् अथवा सम्मान गर्छन् भनेर तपाईँले लेख्नु सक्नुहुन्छ है त। आफ्नो भाषामा लेख्नु होला है, त्यस्तो गाह्रो केही पनि छैन है त। त्यस्तै अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ तपाईँलाई दिएको छ यी काम गर भनेको छ। अब हामीले यस्ता कामहरू गर्नुपर्ने हुन्छ है त। क नम्बरमा छ, पाठमा तिमीले गङ्गाले नैतिक शिक्षा दिने सामाजिक काम गरेको विषयमा पढ्यौ हो, हामीले पढिसकेका छौँ। त्यस्तै गङ्गाको कामबाट खुसी भएका गाउँलेले सामूहिक रूपमा उनलाई दिने धन्यवादको बेहोराको नमुना तयार पार भनेको छ। तपाईँहरूले हैन गङ्गाको कामबाट खुसी भएका गाउँलेले हैन सामूहिक रूपमा उनलाई दिने धन्यवादको बेहोराको नमुना तयार पार भनेको छ। के छ त? आउने गाविसले हैन अब आउने समयमा के गर्न खोजेको छ त? गङ्गालाई समाजसेवी भनेर पुरस्कार दिन खोजेको छ, सम्मान दिन खोजेको छ, धन्यवाद दिन खोजेको छ भनेर तपाईँले लेख्नुहोला। अब फुलमाला ओढाएर, अबिर लगाइदिएर हैन उद्घाटन गराएर जसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा छ, तल दिएको गाउँको विषयमा पढ, त्यसपछि कक्षाका विद्यार्थी दुई समूहमा बाँडिएर एउटा समूहले गाउँको समस्या भन्ने र अर्को समूहले त्यस गाउँमा भएको समस्याको समाधानको उपायहरू बताऊ भनेको छ। अब यो कथा पढौँ हैन र हामीले यहाँ भएका समस्याहरू के हुन् त्यो थाहा पाउने र त्यो समस्याको समाधान के हो भनेर पनि म तपाईँलाई सिकाउँछु है त। त्यस्तै तपाईँहरू पनि साथी साथी बिचमा छलफल गर्नुहोला है त। त्यस्तै यहाँ छ, एउटा अति सुन्दर गाउँ छ हैन, एउटा राम्रो सुन्दर गाउँ रहेछ। गाउँको वरिपरि खेत छ, खेतको बिचमा गाउँ छ। बिचमा गाउँ भएकाले यसलाई मानिसहरू माझगाउँ भन्छन् हैन। खेतहरूको वरिपरि, खेतहरू वरिपरि छ, गाउँ बिचमा छ, त्यही भएर यसको नाम के रहेछ त? माझगाउँ रहेछ, अथवा गाउँ मानिसहरूले त्यो गाउँलाई माझगाउँ भनेर चिन्ने रहेछन्। गाउँलेले खेतमा पानी लगाउनका लागि नजिकैको खोलाबाट कुलो खनेका छन्। कुलामा राम्रोसँग पानी आउँछ। एक थरी कुलो खन्दा मेरो बढी परिश्रम परेकाले मैले बढी पानी लाउनुपर्छ भन्छन् हैन। अर्का थरी कुलो खन्दा मेरो घरका धेरै कोदाला लगेकाले मलाई पनि अथवा पानी मलाई धेरै चाहिन्छ भन्छन्। केही म गाउँको जेठो बाटो भएकाले मैले धेरै पानी पाउनुपर्छ भन्छन्। हरेक दिन साँझसम्म पनि उनीहरू कुलोको अथवा कुलाको पानीकै विषयमा आफ्नो तर्क गर्छन्। कोही राति गएर एउटाको खेतमा लगाइरहेको पानी थुनेर आफ्ना खेततिर लगाउँछन्। बिहान खेतमा गएपछि उनीहरू फेरि पानीकै बाँडफाँडबारे कराउन थाल्छन्। माझगाउँ देख्दा सुन्दर तर बुझ्दा असुन्दर हुँदै गएको छ भनेको छ। यहाँ सबैभन्दा ठुलो समस्या के रहेछ त? उनीहरूमा मेलमिलाप छैन, गाउँमा मेलमिलाप छैन हैन। कसले पानी चार्ने अथवा कसले बढी पानी लाउने भन्ने कुरामा त्यहाँ द्वन्द्व भएको हामीले थाहा पाइसकेका छौँ है त। त्यस्तै अब यस्तो पानीको समस्या हैन, यो पानी चार्ने अथवा सिँचाइको समस्या हामीले कसरी समाधान गर्न सक्छौँ त भन्दा भाइ बहिनीहरू, हामीले एउटा नियम बनाउनु पर्छ। यो समयदेखि यति समयसम्म तपाईँले लगाउने हैन। हरेकलाई बराबर के दिनुपर्ने हुन्छ त? समय दिनुपर्ने हुन्छ हैन। जसको बढी खेत छ उसलाई अलिकति बढी, अलिक बढी समय दिने, जसको कम खेत छ उसलाई अलिक कम समय दिनुपर्ने हुन्छ है त। यसरी हामीले यो माझगाउँको सिँचाइको हैन, पानीको साथसाथै सिँचाइको समस्या हामीले हल गर्न सक्छौँ है त, समाधान दिन सक्छौँ भनेर तपाईँले लेख्नुहोस्। त्यस्तै ग नम्बरमा छ, छिमेकीका कुनै तीन परिवारका एक एक मेहनती र परिश्रमी व्यक्तिसँग भेट गरी उनीहरूले बचाएर राखेका पैसाले गर्न चाहने काम निम्नलिखित ढाँचामा उल्लेख गरी कक्षामा प्रस्तुत गर भनेको छ। छिमेकीको नाम, अब यहाँ नाम लेख्नु पर्यो केही। त्यस्तै बचाएको पैसाले गर्न चाहने काम, अब तिम्रो दृष्टिमा उक्त काम के छ? सर्वोत्तम छ कि उचित छ कि सामान्य छ कि उत्तम छ कि ठिकै छ कि बेठिक छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ र कारण पनि तपाईँले दिनुपर्छ है त। त्यस्तै छिमेकीको नाम मैले यहाँ राखेँ रामप्रसाद घिमिरे भनेर लेखेँ। ल, बचाएको पैसाले गर्न चाहने काम खानेपानीको ट्याङ्की बनाउने अथवा खाने पानीको व्यवस्था, पानीको ट्याङ्की अथवा व्यवस्था गर्ने भनेर लेखेँ है त। हाम्रो गाउँमा एकजना रामप्रसाद घिमिरे भन्ने हुनुहुन्थ्यो, उहाँ अलि बुजुर्ग हुनुहुन्थ्यो। मैले उहाँलाई हजुरबा हजुरबा भन्थेँ हैन। उहाँले के गर्नुभयो त, आफूले कमाएको पैसाले के गर्नुभयो त, गाउँमा खानेपानीको व्यवस्था गर्नुभएको थियो हैन। टाढाबाट लगभग 4 किलोमिटर टाढाबाट पाइपहरू बिछ्याएर ल्याएर गाउँको त्यो खानेपानी समस्यालाई दूर गर्नुभएको थियो। उहाँले गरेको काम के थियो त, सर्वोत्तम थियो है त। अरूले गर्न नसकेको काम उहाँले एक्लै गरेर देखाउनु भएको थियो। त्यस्तै कारण के त, खानेपानी समस्या दूर गर्नुभयो भनेर लेखेँ है त। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्छ, आफ्नो गाउँठाउँमा हैन, आफ्नो छरछिमेकमा रहेका छिमेकीहरूसँग गएर के गर्नुपर्ने हुन्छ त, उनीहरूको नाम लेख्नु पर्यो, उनीहरूले बचाएको पैसाले के गर्न चाहन्छन् सोध्ने हैन। त्यस्तै उनीहरूले गर्न खोजेको काम कस्तो छ, ठिक छ छैन भनेर तपाईँले यहाँ ठिक चिन्ह लाउनु पर्ने हुन्छ हैन, तिम्रो दृष्टिमा उक्त काम भन्ने ठाउँमा। र कारण पनि तपाईँले लेख्नुपर्छ हैन। सर्वोत्तम किन भन्नुभयो, उचित किन भन्नुभयो, सामान्य किन भन्नुभयो हैन, उत्तम किन भन्नुभयो, बेठिक किन भन्नुभयो, त्यसको कारणहरू तपाईँले आफ्नो विचार अनुसार लेख्नुहोला। त्यस्तै अर्को छ 6 नम्बरमा, तिम्रो गाउँ टोल छिमेकमा खानेपानी समस्या छ कि छैन, छ भने समाधान गर्न के गर्नु पर्ला, आफ्नो विचार लेख भनेको छ। अब कतिपय भाइबहिनीको गाउँ टोल छरछिमेकमा खानेपानीको समस्या छैन हैन, हैन, कतिपयकोमा छ। अब समस्या छ भने के कसरी हामीले समाधान गर्ने त? गाउँका सबै मान्छेहरू भेला हुनु पर्यो, हैन, गाविसलाई पत्र लेख्नु पर्यो, हैन, हाम्रो गाउँमा यस्तो यस्तो खानेपानी समस्या छ, हामीलाई समाधान गर्नु पर्यो भनेर चिठी लेख्नु पर्यो, हैन। त्यस्तै गाविसबाट आएको अनुदानले हामीले के गर्नुपर्छ त? सबै मिलेर, हैन, सबै मिलेर सामूहिक रूपमा, हैन, त्यस्ता खानेपानीको पाइपहरू किन्ने, ट्याङ्कीहरू बनाउने र त्यो ट्याङ्कीलाई मर्मत गर्ने भयो, हैन, सुरक्षा गर्ने कार्यहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को 7 नम्बरमा, तिमीले भविष्यमा आफूले बचाएको पैसा के कस्ता काममा खर्च गर्छौ कारणसहित लेख भनेको छ। अब तपाईँले के गर्नुहुन्छ, तपाईँले कमाएर, हैन, कमाएको पैसालाई तपाईँले आउने भविष्यमा के काममा लगाउन चाहनुहुन्छ त्यो लेख्नुहोला र किन तपाईँले त्यही काममालाई अथवा त्यही कामको लागि पैसा सङ्कलन गर्नुभएको त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले आफै लेख्नुहोला यो। त्यस्तै 8 नम्बरमा छ, पानीको सदुपयोग शीर्षकमा एउटा संवाद लेख भनेको छ। तपाईँहरूले संवाद लेख्नुपर्ने हुन्छ। साथी दुईवटा साथी बिचमा संवाद भनेको के हो त? कुराकानी हो है, तपाईँहरूलाई थाहा छ। त्यस्तै पानीको सदुपयोग, पानीलाई के कसरी सदुपयोग गर्नुपर्छ, हैन, पानीलाई खेर फाल्नु हुँदैन भन्ने जस्तो कुरामा दुईवटा साथीबिच भएको कुराकानीहरू तपाईँले संवादी रूपमा लेख्नुपर्ने हुन्छ। लेख्नुहोस्। र यसरी हामीले यो पाठ मेरो वास्तविक पहिचान भन्ने पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्ता समस्याहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर, सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95 भनेर यहाँ मैले नम्बर दिएको छु। यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यस्तै यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि म्यासेज मार्फत तपाईँले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र आफ्नो साथीहरूलाई पनि के गर्नु पर्यो त, तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला, हैन। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, हैन। आफ्नो पुस्तकमा के लेखेको छ, हैन, त्यो पुस्तकमा लेखेका कुरा पनि एकचोटि आफूले पढ्नुहोला। आफूले अध्ययन गर्दाखेरि हामीले धेरै कुराहरू सिक्न सक्छौँ, हैन। सुनेको भरमा भन्दा पनि आफूले पढेको भरमा अझै धेरै कुराहरू सिकिन्छ भन्ने कुराको तपाईँले ज्ञान हुनुपर्ने हुन्छ। र नैतिक शिक्षाको आफ्नो जीवनमा, हैन, आफ्नो व्यवहारमा अपनाउनुहोस् नैतिक शिक्षालाई, हैन। तपाईँको जीवन पक्कै पनि सुन्दर हुनेछ, हैन। र यतिन्जेलसम्म अन्तिमसम्म भिडियो हेरेर साथ दिएकोमा तपाईँलाई मैले हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। घरमा बसेर पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।